सन्तोष दाई, welcome to Candid Conversation.
Thank you very much.
दाई, यो पछिल्लो समय हजुर यो पत्रकारिताको क्षेत्रमा, यो कन्टेन्ट क्रिएसनको क्षेत्रमा थोरै निष्क्रिय जस्तो हुनुभएको अलिकति।
यस्तो छ, म पहिला एक्टिभली म आफै नै सक्रिय भएर नेपालभरि नै गइरहन्थेँ। पछिल्लो समयमा अरू नै थुप्रै कुराहरूले व्यस्तता बढाएपछि अहिले कपुर बोर्डको टिम निर्माण छ विगत 3 वर्षदेखिबाट। त्यसले गर्दाखेरि चाहिँ मेरो टिम छ, अब टिममा साथीहरूले गरिराख्नु भएकै छ। विशेष घटनाक्रमहरू हुँदाखेरि म छँदै छँदैछु होइन, तर कन्टेन्ट क्रिएसन मेरो टिमले गर्छ अहिले। पहिला म आफै देखेर म आफै स्वयं हरेक कन्टेन्टमा सक्रिय भएर चाहिँ बनाउँथेँ भने अहिले मेरो चाहिँ राम्रो एउटा टिम छ, अनुभवी टिम छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो देखिएको। तर सन्तोष देउजा भन्दा नि यसरी बुझ्नु पऱ्यो कि कपुर बोर्ड मिडियाले चाहिँ कन्टेन्ट क्रिएसन गराएको छ कि छैन त्यो कुरो हेर्नु पऱ्यो कि। पहिला म व्यक्ति थिएँ भने अहिले मेरो टिम भयो।
यो छोटो समयमा एकदम प्रगति गरेको कसैको नाम चितवनमा छ भने त्यो चाहिँ सन्तोष देउजा हो भनेर चिनिन्छ दाई, होइन? यो हजुरको बाल्यकालको
चितवनमा त म त धेरै पछाडि आएँ, प्रवीणलाई मैले भने। चितवनमा आएको त म त्यही 4-4.5 वर्ष भयो होइन।
यो वर्षाको ठोरी गाउँपालिकामा जन्मिनुभयो, त्यो बाल्यकाल चाहिँ कस्तो बित्यो?
बाल्यकाल त मेरो अब ठोरीमा जन्मेँ, त्यसमा पनि म त प्रहरी कार्यालयभित्र जन्मेको हो। आज मैले यो कुरा पहिलोपटक भन्दैछु। मेरो बुवा प्रहरीको जागिरी, उहाँ बस्ने इलाका प्रहरी कार्यालय ठोरीको ब्यारेकभित्र म जन्मिएको होइन। मेरो मामला ठोरी हो र पछि अब मेरो मम्मी पनि अब त्यहीँ अब माइती घर नजिक भएपछि त्यतै चाहिँ हाम्रो बसोबास र मेरो बाल्यकाल त्यहीँ बित्यो। अब बाल्यकाल त सधैँ रमाइलो भयो नि, साथीभाइ होइन, बालसखाहरूसँग होइन, अनि चाहिँ असाध्यै रमाइलो। अब त्यो एउटा वास्तवमै अहिलेको बच्चाहरूले भोग्न नपाएको जिन्दगी, अहिलेको बच्चाले चाहिँ देख्न नपाएको जिन्दगी हामीले बितायौँ होइन। साह्रै रमाइलो, परिबन्धभित्र थिएनौँ हामी, एउटा परिधिभित्र थिएनौँ होइन। निकै अब हाँसखेल गर्ने, रमाइलो गर्ने। अब पढाइको कुरा गर्नुहुन्छ भने म त्यहाँ तपाईँको चाहिँ पढाइमा राम्रै विद्यार्थी थिएँ होइन।
स्कुले जीवनमा?
स्कुलै जीवनमा कहिले पनि सेकेन्ड भइएन होइन, भन्नुपर्दाखेरि सधैँ प्रथमै भइयो होइन, फर्स्ट नै भइयो। त्यसले गर्दाखेरि चाहिँ मेरो बाल्यकाल पनि असाध्यै सुखद। अहिले तपाईँले जुन भरतपुर अब यो अहिले जति मिडियामा तपाईँले सन्तोष देउजा भनेर तपाईँले चाहिँ जुन सुन्नुभएको छ, त्यहाँ पनि म मेरो स्कुलमा पनि प्रख्यात नै थिएँ। किनभने म अब कहिले स्कुल प्रथम हुने, कहिले के, अहिले ट्यालेन्ट विद्यार्थी सबैको आँखामा पर्ने त्यो खालको थिएँ। पछि अलि भएपछि मेरो समग्र गाउँपालिकाभरि नै पनि मलाई चिन्थे सबैले। अहिले पनि त अब म सबैले यसरी चिन्नुभन्दा पहिला नै उहाँहरू चिन्नुहुन्थ्यो। त्यो हिसाबले मेरो चाहिँ असाध्यै सुखमय नै भयो भन्छु। अब के अरे आर्थिक हैसियतको हिसाबले म अति यो मध्यमवर्गीय परिवारबाट चाहिँ आएँ र अब पुग अपुग अभाव थुप्रै कुराहरूको बिचमा सबै कुरा सहेर पनि मेरो चाहिँ राम्रै रह्यो भन्छु बाल्यकाल चाहिँ।
यो क्लास 10सम्म चाहिँ दाइले धेरै ठाउँमा पनि भन्नुभएको छ, म एकदम ट्यालेन्ट स्टुडेन्ट नै थिएँ, फर्स्ट फर्स्ट नै थिएँ भन्नुभयो। त क्लास 10 पछि चाहिँ हजुरलाई साइन्स लिन पर्ने प्रेसर थियो होइन घरबाट, के थियो?
मलाई साइन्स लिनुपर्ने प्रेसर थियो, नभएदेखि म्याथ, मेजर म्याथ लिएर पढ्नु भन्ने थियो। अब फेरि मलाई के भइदियो भने मलाई फेरि पत्रकारै बन्नुपर्ने अवस्था आइलाग्यो भन्छु म तपाईँलाई आज चाहिँ। किनभने यो अलिकति यो विशेष कस्तो छ भने अभिभावकको बुवा आमाको आर्थिक हैसियत अनुसार छोराछोरीको सपनाको दायरा साँघुरो हुँदो रहेछ। कुरा बुझ्नु भने
हो, आर्थिक स्थिति कमजोर थियो त्यही।
कमजोर थियो। म साइन्स पढ्ने, मलाई डक्टर बन्न पनि मन लागेको, म त राम्रो फिजिसियन बन्न पाए हुन्थ्यो भन्ने थियो मेरो सपना। तर बुवा आमाको आर्थिक हैसियत अनुसार छोराछोरीले सपना आफ्नो लक्ष्य निर्धारण गर्नुपर्ने जुन बाध्यता आउँछ नि यो निम्न मध्यमवर्गीय परिवारमा, त्योबाट म चाहिँ अलग रहन सकिनँ र मैले चाहिँ अब जर्नलिजमै गर्छु भन्ने भयो र म पत्रकार नै बन्छु भनेर पत्रकारिता पढ्न पुगेँ कि।
यो पत्रकारिता नै बन्छु भन्ने चाहिँ त्यो मोटिभेसन चाहिँ हजुरलाई कसरी आयो?
मोटिभेसन त आइहाल्यो। म पहिला धेरै रेडियो सुन्थेँ।
होइन, धेरै रेडियो सुन्थेँ, पढ्दाखेरि पनि रेडियो सुनेर पढ्ने होइन। असाध्यै अब म यो चितवनको कालिका एफएम त्यति बेला स्टार्टिङमा हामी सानै थियौँ त्यो बेलामा भन्छु, अहिले सुरुवातका प्रस्तोताहरू त म सबैको नाम अहिले नै भनिदिन्छु, विष्णु प्रभात, अर्जुन ढकाल, अजित देवकोटाहरू, समा थापाहरू, अस्ति भेट भएको थियो समा थापा लगायत। यतापट्टि फेरि वीरगन्जतिर फेरि शिव तिवारी दाईहरू होइन, यता उज्जवल घिमिरेहरू, उहाँहरूलाई सुनेर र मेरो गाउँबाटै नै रेडियोमा कार्यक्रम चलाउनको लागि मलाई नै साइन्स पढाउने टिचर, रेडियोमा काम गर्नको लागि साइन्स र म्याथ पढाउने टिचर प्रेम लामा जब रेडियोमा बोल्न थाल्नुभयो त्यसपछि मलाई लाग्यो उहाँ सक्नुहुन्छ भने म पनि सक्छु भनेपछि अलिक बेसी इन्सपायर चाहिँ म प्रेम लामाबाट भएर म आज पत्रकारितामा यहाँसम्म अहिलेसम्म आइपुग्नुको मुख्य यदि कोही पात्र हो भने मेरो गाउँको मलाई म्याथ र साइन्स पढाउने टिचर चाहिँ प्रेम लामा, उहाँलाई म कहिले पनि बिर्सिन्न। र आज म जर्नलिजममा यत्तिको हुनुमा पनि उहाँको धेरै प्रकारको सुझावहरू छ मलाई। इभन म रेडियोमा बोलेर, म रेडियोमा खुट्टाले हिँडेर रिपोर्टिङ गरेर रेडियो छोड्दै गर्दाखेरि म एमडी भइसकेको थिएँ। म 24 वर्षको उमेरमा रेडियोको एमडी भइसकेको थिएँ। र एमडी हुँदाखेरि पनि अब न्यु मिडियाको जमाना हो, अब डिजिटल मिडियामा आउनुपर्छ, तिमी युट्युब सुरु गर्नुपर्छ भनेर फेरि अर्को मोटिभेसन दिने पनि प्रेम लामा नै हो। मैले उहाँलाई अङ्कल भन्छु, तर किन उहाँ मेरो जीवनको सबैभन्दा सही सुझाव दिने सल्लाहकार हो।
यो क्लास 10 पछि चाहिँ हजुर भरतपुर आउनुभयो होइन ठोरीबाट?
भरतपुर आएँ।
यो आर्थिक स्थिति कमजोर हुँदा हुँदा पनि परिवारले पठाउनु भयो हजुरलाई?
मेरो बुवा त्यो बेलामा विदेशमा हुनुहुन्थ्यो, मलेसियामा काम गर्नुहुन्थ्यो। म सप्तगण्डकी बहुमुखी क्याम्पसमा पढेको हो जर्नलिजम। बुवा बाहिर हुँदाखेरिसम्म सपोर्ट भयो। अनि बुवा जब नेपाल आउनुभयो त्यसपछि हामीलाई ऋण लाग्न थाल्यो। बुवा पेन्सन भएर आएर बनाउनु भएको एउटा चाहिँ टिनले छाएको घर थियो होइन, घर जग्गा थियो, त्यो पनि बेचिनु पर्यो। बुवा हामीलाई ऋण पढाउँदाखेरि ऋण लागेपछि उहाँले त्यो कुरा त्यो घर जग्गा पनि बेच्नुभयो र ऋण तिर्नुभयो। अनि त्यसपछि म रेडियोमा आफैले कमाएर पढ्न थालेँ।
रेडियो पत्रकारको रूपमा कहिले खानुभयो जागिर हजुरले पहिलो जागिर?
मेरो पहिलो जागिर तलबै खाएको जागिर चाहिँ 2066 सालमा हो, रेडियो मकवानपुर हेटौँडाबाट।
कति थियो त्यहाँको तलब?
तलब त मेरो पहिलो तलब थियो 3000 थियो।
अलिकति सानो उमेरमा पनि बिहा गर्नुभयो नि दाइले, क्लास 12मै बिहा गर्नुभयो क्या सम्भवतः जस्तो लाग्छ।
त्यति बेला अब यस्तो थियो, यो मेरो त्यति बेलाको जिन्दगी चाहिँ कस्तो भयो भने भत्ताभुङ्ग टाइपको देखिँदाखेरि भत्ताभुङ्ग टाइपको देखिने कि भयो कि। मेरो गाउँमा टिचरहरूले मलाई माया गर्ने मान्छेहरूले को चर्चाको बिच पात्र बने म त्यो बेलामा। के भयो भने ट्यालेन्ट विद्यार्थी थियो, त्यसले के पत्रकार बन्छु भनेर चाहिँ जर्नलिजम लिएर पढ्यो। टिचरहरूले त्यहाँ तपाईँ के भयो भने गुनासो गर्ने ठाउँ भयो होइन। हो, अनि त्यसपछि फेरि त्यो हुँदाहुँदै यो पत्रकारिता पढ्दै थियो पढ्दै थियो, 12 क्लास पढ्दा पढ्दा फेरि उसले बिहा गरिदियो
हो, खत्तमै भयो भन्ने जस्तो छ।
होइन, बिहा गरिदियो केटोले होइन। अब यतातिर पढाइ पनि भत्ताभुङ्ग भयो, उतातिर बिहा गरिदियो, 18 वर्षमा बिहा गरेको छ, लगभग बालविवाह टाइपको नै भयो त्यहाँ त होइन। अनि मेरो गाउँमा चाहिँ किन यो अब सकियो होइन, ट्यालेन्ट थियो सकियो भन्ने भयो गाउँमा त। अनि यसो हेर्दाखेरि हो पनि त फेरि अब मभन्दा कमजोर विद्यार्थीहरूले साइन्स लिएर पढाएका छन् होइन, कम्प्युटर साइन्स लिएर पढाएका छन्, गरेका छन्। अब मैले के गरेँ भने पत्रकारिता पढेँ, त्यहाँमाथि बिहा गरिदिएँ कि अर्को वर्ष भनेपछि यो सकियो भन्ने टाइपको त थियो। तर अहिले सबै कुरा सम्झेर ल्याउँदाखेरि चाहिँ मैले ठिकै गरेछु जस्तो लाग्यो मलाई अहिले। त्यो विवाह पनि हुँदाखेरि कत्रो आँट होला त नि मेरो
हो, प्लस टूमै।
होइन, भाइले मलाई कतिको चिन्नु भएको छ होइन, तर म त्यति बेलाबाट आँटिलो हो कि मान्छे। अब प्लस टू पढ्दा पढ्दै बिहा गरिदिने भने के हो त नि, अब भाइहरूको अब मैले देखिरहेको छु उमेर 18 वर्ष त होला नि, त्यही सोच्छु 18, 19, 20 वर्ष त होला होइन।
बिहा त अहिले त कल्पना नै आउँदैन होला नि भाइहरू, आउँछ त आउँदैन नि। तर मैले गरिदिएँ कि भाइ के गर्छु त नि।
त्यो बेलामा भाउजूलाई चाहिँ हजुरले कसरी सजिलै आकर्षित गर्न सक्नुभयो? किनकि गर्ल्सहरूले त एक खालको सेक्युरिटी खोज्छन् होइन, हजुर सेटल भइसक्नु भएको थिएन, त्यो हिसाबले चाहिँ हजुरले के लाग्छ कसरी आकर्षित गर्नुभयो?
त्यसलाई म तिमी नै भने है, असाध्यै म चाहिँ के हो भने खै एक्स्ट्रा फरवर्ड हो कि के हो के हो है। रेडियोमा बोल्ने भनेपछि त हुन्छ नि त, टक्क मिलाएर बोल्न जानु पऱ्यो त्यहाँ त्यो बेलामा होइन। बरु अहिले बरु आउँदैन मलाई त्यति साह्रो बोल्न क्या, के हो बोल्ने टाइपको छैन कि होइन, धेरै बानी छुटिसक्यो रेडियोमा बोल्ने। उनलाई त फेरि मेरो आवाजै मनपर्ने, उनलाई मेरो कुराकानी सुनिरहँ जस्तो लाग्ने होइन भयो त्यति बेला। उनलाई रेडियोमा बोल्ने चाहिँ मन पर्दो रहेछ, त्यो हिसाबले उनी चाहिँ म प्रति आकर्षित भइन् र मैले पनि उनलाई चाहिँ विवाह नै गर्न सक्छु भन्ने आँट जुन देखाएँ नि, त्यसले सायद उनलाई ताने होला जस्तो लाग्छ मलाई।
सानो उमेरमै बिहा गर्नुभयो, तपाईँ फाइनेन्सियली स्टेबल हुनुहुन्थेन।
थिएन नि यार। अब त्यति बेला के थियो भन्दाखेरि मैले हेटौँडा छोडेर अब म वीरगन्ज जाँदैछु भनेर उसले थाहा भएपछि उनी रोइन् मसँग। उनको त यहीँ बसे नि हो, अहिले हाम्रो यो कार्यक्रम जहाँ भइरहेछ नजिकै हो मेरो ससुराली। अब तपाईँ किन रोक्नु भन्दाखेरि तपाईँ अझ झन् टाढा जाँदै हुनुहुन्छ, म तपाईँ मलाई अब चाहिँ हामी बिचमा चाहिँ अब मिलन हुँदैन कि भन्ने डर उनलाई भयो। उनलाई आएर चितवन आएर भाइ मैले भनिरहेको छु, हात काटेर सिन्दुर, रगतको सिन्दुर हालेर चाहिँ ल विवाहको विश्वास दिलाएर गएको मान्छे म त्यति बेला 18 वर्षमा।
हात काट्नुभयो।
के सनक चल्यो मलाई थाहा छैन अहिले मैले सम्झिँदाखेरि होइन, यो नै हो र जस्तो लाग्छ कि होइन। त्यति बेला अब त्यो अब अहिलेको साथीहरूले के गर्ने थाहा छैन, अहिलेको भाइहरूले। त्यति के आयो मलाई कि त्यो जोस के भयो होइन, ल भनेर उसलाई विश्वास दिलाएर होइन, अनि त्यसरी चाहिँ विवाह गरेको मैले। अहिले पछुतो किन छैन भन्छु भने अहिले मेरो छोरी 14 वर्षको भयो अरे,
विवाह गरेको कति वर्षपछि पाउनुभयो छोरीले?
त्यही 1-1.5 वर्षमा भइहाल्यो। र यसो हेर्दाखेरि अब मेरो छोरी र अब अहिले आमा छोरी लगभग बराबरी नै छन्। एउटै एउटै कपडा तपाईँको चाहिँ अहिले किन्दाखेरि पनि फरक पर्दैन, एउटै कपडा लाग्ने भइसक्यो। छोरो 11 वर्षको भइसक्यो, छोराछोरी हुर्किसके होइन, हुर्कियो नि त।
हो।
अहिले म अब श्रीमती हेर्छु मलाई भर्खरको लाग्छ होइन, ऐना गएर यसो आफू हेर्छु मलाई पनि फेरि भर्खरको छु जस्तो लाग्छ होइन। त्यो खालको माहौल त भयो त। त्यति बेला जसले बालविवाह गरेर यो सकियो भन्नेहरू जसले भनेका थिए त्यति बेला, त्यो कुरा त मैले अहिले चाहिँ गलत साबित गरिदिएँ जस्तो लाग्छ कि। यसमा चाहिँ मैले पछुतो मानेको छैन। र पत्रकारिता पढेँ नि, मलाई समय परिस्थिति आफ्नो हैसियतले पत्रकारितामा ल्याउनलाई, तर जहाँ रहेँ नि म निरन्तर रहिरहेँ कि योभन्दा अन्यत्र म गइनँ, अरू मलाई गर्न मलाई आएन। म अहिले पनि यही कर्ममा छु निरन्तर। 66बाट एकदम जोडाउन कति भयो यो 66 76 10 यता 4 14 15 16 वर्ष लाग्यो। अस्ति मैले लेखाएको थिएँ, सोसियल मिडिया लेखाएको थिएँ, सरकारी जागिरी भएदेखि अब त पेन्सन माग्ने बेला भइसक्यो।
यो बिचमा एक वर्ष हजुर मलेसिया जानुभयो नि, त्यो चाहिँ पारिवारिक रूपमा चाहिँ हजुरलाई प्रेसर थियो कि त्यो आफ्नै व्यक्तिगत चाहना थियो हजुरको?
थिएन क्या विदेश जाने कस्तो चाहना हुन्छ र यार। त्यो नसकेर, त्यो थेक्न नसकेर गइदिए झैँ गरे हो। तर फेरि फर्किहाल्ने एक वर्षपछि त, त्यो जुन दिन गएको त्यही दिन फर्केँ म अर्को वर्ष त।
फेरि के सोचेर फर्किनु भयो त तपाईँ? फेरि सक्छु जस्तो लाग्यो?
होइन फेरि म जर्नलिजमै गर्छु, सक्छु, टेन्सन नगर न, धैर्य त राख्नु पऱ्यो नि त जिन्दगीमा भनेपछि होइन। त्यो एक वर्षले त भाइ मलाई के भयो थाहा छ, त्यो एक वर्षले चाहिँ मलाई वास्तवमै जिन्दगी सिकायो यार, मिहिनेत गर्न सिकायो, दुःख गर्न सिकायो।
त्यसपछि
यस्तो काम गरियो त्यहाँ गएर है, कलमले लेख्ने मान्छे, काउन्टरमा बसेर चाहिँ पुरै टाइपिङ हाने मान्छे, न्युज लेख्ने मान्छे गएर त्यो झाडु हानेको छ, पोचा हानेको छ है, गएको
त्यसपछि चाहिँ हजुर आएर एमडी हुनुभयो नि रेडियोमा?
भन्दैछु है, पुरा पोचा हानेको छ, अरूले दिशा गरेको सफा गर्नु परिरहेको छ। त्यो यस्तै जिन्दगी हो, बरु त्यही ठिक थियो भनेर झलझली यसै गरी बसेर इन्टरभ्यू लिएको जस्तो सम्झना आउने, ह्याट यो मेरो कर्म होइन, मैले बाटो बिराएको छु, परिवारको दबाब पर्नुहुन्न भनेर चट्ट फर्केर आएर म फेरि रेडियो म जुन रेडियोबाट छोडेर गएको त्यो रेडियो फेरि जोइन भएपछि अनि पछि फेरि अनि अर्को रेडियो चाहिँ मैले पनि सेयर हालेर किनेर त्यो एमडी भयो। एमडी हुँदा हुँदा फेरि टक्कै यो यस्तै घुम्ने कुर्सीमा टक्क बसेर सट्ट 22-25 जना स्टाफ थिए होइन, सबैलाई आदेश दिने टाइपको थिएँ नि त म त। फेरि त्यो हुँदा हुँदै के सरङ चल्यो थाहा छैन। यो प्रेम लामाकै अहिले मैले नाम लिएँ नि, उहाँले आएर उचालिदिने कहिले यसो हेरेको युट्युबमा तपाईँको चाहिँ बोल्नै नजानेहरू त भ्युज पुरा लाखौँ लाख गइरहेछ है, न रूप छ न रङ छ न ढङ्ग छ बोल्ने, त्यस्ताहरूको पुरै गइरहेछ भ्युज। अनि हामी चाहिँ रेडियोमा पुरै चाहिँ हेडफोन लगाएर एउटा कोठाभित्र चाहिँ यथार्थ सन्तुलित र विश्वसनीयताको एउटै आधार, स्वागत छ फलानु समाचारमा भनेर त बस्नु परिरहेछ, लुकेर बस्नु परिरहेछ। यो त आवाज भएको मान्छे भन्ने लाग्यो कि त्यति बेला। अब यो त्यति बेला भयो भएपछि घुम्ने कुर्सी छोडेर भाइ
कपुर पुग्नु।
क्यामेरा र बुम बोकेर चाहिँ नेपाल अधिराज्यभरि नेपालभरि जब गएँ नि म कन्टेन्ट क्रिएसन गर्न, त्यसपछि अनि त्यहाँबाट चाहिँ आजको सन्तोष देउजा सबैले चिन्ने भन्नुभयो।
त्यो कन्टेन्ट क्रिएसन पनि थोरै हजुरलाई आरोप लाग्ने गरेको छ कि हजुरले अलिकति खोज पत्रकारिता भन्दा पनि घरायसी कुराहरू बढी कोट्याउनु भयो, एकअर्काको डिभोर्सको केसमा जानुभयो, एकअर्कालाई श्रीमान श्रीमती मिलाउन जानुभयो भन्ने त्यो खालको आरोप पनि लाग्छ नि हजुरलाई।
यो कसरी आरोप भयो? यो त राम्रै कुरा हो नि। एउटा श्रीमान श्रीमती नमिल्दाखेरि परिवारमा तनाव कति हुन्छ
तर त्यो कुरालाई चाहिँ मिडियामा ल्याउनु पर्थेन भन्ने हो।
भन्दैछु भाइलाई, म भन्दैछु। समाज यस्तो खोक्रो छ, यस्तो खोक्रो समाज छ यार, अनि चाहिँ बाहिर देखावटी गरेर के हुन्छ र भने हाम्रा मूलधारका भनेको साथीहरूको यो विषयहरू कहिले पनि इस्यु भएनन्। पारिवारिक विखण्डन आज पनि 35-40 हजारवटा चाहिँ डिभोर्सको केसहरू नेपालको अदालतमा छन्। किन छन्? पारिवारिक रूपमा चाहिँ विखण्डन हुँदाखेरि एउटा घर परिवार र समाजमा के असर पर्छ भन्ने कुरा कहिले पनि न्युज बन्दैन। मैले एउटा छोराछोरीलाई, साना छोराछोरीलाई बाबुआमा सँगै बस्नुपर्छ भनेर चाहिँ मिलाएर आएँ। मैले के बिगारेँ त नि? कसैको आमा हराए मैले खोजेर बाउसँग मिलन गराएँ, मैले के बिगारेँ त नि? कसैको सहारा, एकदमै सहारा मानिने बाउ बुवा जो हो, ऊ चाहिँ कर्तव्यबाट चाहिँ टाढा भएर भागेर हिँडेको छ, उसलाई मैले चाहिँ तैँले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ श्रीमतीलाई चाहिँ हेर्नुपर्छ, कर्तव्य निभाउनुपर्छ भनेर चाहिँ मैले ल्याएर चाहिँ मैले चाहिँ उसलाई चाहिँ आफ्नो कर्तव्य बोध गराएँ। मैले के बिगारेँ? मिडियाको सहारा मैले प्रयोग गर्ने एउटा मेरो बाध्यता थियो नि, न त डराउने कहर्दैन यिनीहरू। मसँग त बन्दुक छैन, गोली छैन, होइन, डन्डा लिएर हान्ने कुरो भएन। मसँग सहारा भनेको तिमीहरूको इज्जतको सहारा भन्ने हो नि त। मिडिया मेरो के भयो?
बन्दुक भयो।
मिडिया भयो मेरो बन्दुक भयो। बन्दुक त देखाउनु परेन भाइ, न त कहाँ मिल्छ नि त भनेको कुरा बुझ्नुभयो नि तपाईँले मेरो कुरा।
हो हजुर,
मैले त धेरैको घर भाइ, मैले त अहिलेसम्म एकजनाको घर टुटाएको छैन, जोडेर मात्रै आएको छु म। मेरो कारणले कसै घर टुटेको छैन, मेरो कारणले बरु असम्भव पनि सम्भव बनाएर जोडेर आएको छु मैले। फेरि त्यहाँ छेर्छ भने इन्डियाबाट मैले 4-5 वटा केस त म आफैले ल्याएर चाहिँ मिलाएर चाहिँ गरेको छु। कतिवटा चाहिँ भागेर गएकाहरूलाई मैले चाहिँ ल्याएर चाहिँ जेलमा हालेको छु। कति हार्न त कराउने गरेर चाहिँ हिँडेकाहरूलाई ल्याएर समातेर चाहिँ जेलमा अहिले पनि झापाको जेलमा छ होइन। मैले त के मेरो इतिहास बरु म अहिले बरु त पछिल्लो समयमा बढी पोलिटिक्स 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 होइन, अलिक पोलिटिकल भएर बरु म बिग्रिएको जस्तो लाग्छ कि मलाई त। म बरु अहिले चाहिँ भन्छु बरु अलिक बेसी पोलिटिकल भएर बिग्रेँ कि होइन, तर मैले विगतमा गरेको काम त असाध्यै धेरै म अहिले पनि म गर्व गर्छु।
धेरै नेताको वरिपरि
कुनै सोचेको थियो र त्यो 4 वर्षको त्यो चाहिँ युना राई कि के एउटा फुच्ची सानो छोरी जो लाउरेको केस तपाईँले हेर्नुभयो भएन भाइ, त्यो 4 वर्षको छोरी छोडेर आमा चाहिँ हिँडेको छ एकतिर होइन, उसले आमा आमा भनेको छ बिचरा, उसले चाहिँ दिनरात आमाको सम्झनामा रोएको छ, हो उसलाई कहिले फकाउन सकेको छैन। मैले आमा खोजेर ल्याइदिएँ, बाउसँग मिलन गराइदिएँ, मैले के बिगारेँ त नि?
यो हाम्रो यो चाहिँ गोर्खाको यो आबु खैरेनी केस हो, जो लाउरे केस एकदमै भाइरल भयो नि एकताका, होइन? म चाहिँ मैले बिगारेको छैन, मैले त तपाईँको चाहिँ अरूको केसमा म गएको होइन कि, मलाई त सहारा मागेर म पुगेको हो। म जस्तै घुसिया हो र मलाई थाहा हुन्छ र म के अन्तर्यामी भएर कसैको घरमा के भयो भनेर थाहा पाउने? कतैबाट पुलिस प्रशासनबाट कहीँबाट केही सिप नलागेपछि दिएका हो नि, मेरो छोरो हरायो, मेरो बुहारी हरायो भनेर तपाईँको चाहिँ प्रहरीमा लगेर होलिया त हालेकै हुन्छन् नि। अब प्रहरीले खोज्न सकेन, संयन्त्र यस्तो छ, लास्टमा हारगुहार गर्दै आएँ, म गएर खोजेर ल्याएर चाहिँ मिलाइदिएँ। पुलिस प्रशासनले गर्न सकेको काम गर्दै त अनि मैले के खाने बिगारेँ त नि भाइ? कुरो के हो भाइहरू, ठिक होइन?
यो कपुरबोट मिडिया चाहिँ हजुरले कहिले खोल्नुभयो र यसको यो नामाकरण चाहिँ कसरी जुर्यो यो कपुरबोट भन्ने चाहिँ?
यसको चाहिँ राम्रो, यसको चाहिँ एकदमै ठुलो मेरो चाहिँ सोचले होइन, यो एकदम डोमेस्टिक मेरो चाहिँ थिङ्किङ हो। बाह्रको सिमरा बस्तीमा एउटा त्यो चोकैमा एउटा कपुरको बोट भएको होटल थियो, त्यहाँ मुनि बसेर यसै गरी चियापान गर्ने, गन्थन मन्थन गर्ने ठाउँ थियो। सिक्स लेन बन्ने भएपछि त्यो कपुरको बोट जाने भयो। यसको इतिहास चाहिँ बचाइराखौँ भनेर एकदम डोमेस्टिक सोचले त्यति बेलाकोले मैले सोचेर चाहिँ मैले कपुर बोट मिडिया भनेर दर्ता गरेँ। पछि अब कपुर बोट आज अब इन्टरनेसनल भयो क्या। त्यो ठुलो त्यस्तो सोचेर मैले बनाएको थिएन।
यो सन्तोष देउजाजीले चाहिँ छोटो समयमै एकदम यो लेभलको आर्थिक स्थितिको अवस्थाको बारेमा एकदम ठुलो परिवर्तन गर्नुभयो हजुर छोटो समयमै। तर हजुरलाई बारम्बार एउटा
कसरी छोटो भयो यार भनेको 16 वर्ष त पत्रकारिता हो। यो घर ठडेको भन्दा तलतिरपट्टि जग बनाउनलाई चाहिँ कति वर्ष कति खर्च लाग्यो होला?
तर एउटा समूह छ कि
यो घरको माथिपट्टिको जग छ नि, यो घरको माथिपट्टिको जुन बनाएको छ नि यो भित्ता सित्ता भित्ता त यो त पछि आएको नि भनेको कति खर्च लाग्यो होला।
त्यो पछिदेखि
तर जग मुनि अहिले यो भूकम्प पछि त झन् यो जग कति बलियो बनाउनु पर्छ होइन, कति यहाँ मुनि कति सिमेन्ट गयो होला, कति रड गयो होला, कति बालुवा गयो होला, कति ढुङ्गा गयो होला। घर ठडेपछि देखियो कि भाइ।
एउटा समूह छ कि दाइ समाजमा होइन, सन्तोष देउजा नेताको अघि पछि लाएर हो, कहाँ त्यो यति छोटो समयमा यो लेभलको आर्थिक परिवर्तन कहाँबाट सम्भव छ भन्ने एउटा समाजमा छ, उनीहरूलाई हजुरको जवाफ के छ?
नेताको अघि पछि लाएर त उल्टो घाटा भयो मलाई। मिलियन मिलियन कन्टेन्ट चल्थ्यो यार, अहिले त पोलिटिकल कन्टेन्ट हाल्यो चल्दैन। तिमी हेर न मेरो युट्युब आफै हेर न, पहिला कति मिलियन मिलियन चल्ने कन्टेन्ट हो, अहिले पोलिटिकल कन्टेन्ट हाल्यो चल्दैन। नेता पछाडि लाएर झन् मेरो उल्टो उल्टो चाहिँ घाटा भयो। आर्थिक रूपले पछिल्लो 3 वर्ष यता त आर्थिक रूपले त म त नि चोरलुमै भएको छु कि, चोरलुमै आर्थिक रूपले घाटै घाटा। कुरा बुझ्यो? एक वर्षको कमाइले मैले चाहिँ त्यो चाहिँ 1.5 करोडको घर किने मान्छे यार, एक वर्षको कमाइले होइन, सबै कुरो खर्च घटाएर पनि अहिले खोइ त 3 वर्ष भइसक्यो घाटै घाटा छु नि म त भनेको।
तै पनि किन पछि लाउनु छोड्नु भएन नि नेताको तपाईँ?
कसो पछि लाग्दै तिमीले?
पछिल्लो समय चाहिँ तपाईँ बिचमा चाहिँ माओवादीसँग थोरै रुष्ट हुनुहुन्थ्यो, माओवादी पार्टीसँग, प्रचण्डसँग, रेणु दाहालसँग, फेरि अहिले सन्तोष देउजा थोरै नजिकिनु भएको छ भन्ने आम पब्लिकको बुझाइ छ नि, यसलाई कसरी क्लियर गर्नुहुन्छ?
यो यही छ कि बुझाइ त एकदमै गलत छ नि मान्छेको। नेताको पछि लागेको होइन नि त, त्यसलाई नेताको पछि लाग्यो भनिन्छ र नेतालाई त हामीले त पुस गरे हो, राम्रो काम गर्नेलाई हामीले त प्रोत्साहन गरे हो। ल रेणु दाहाल जतिको चाहिँ मेयर नेपालमा यो राज्यभरि अनि नेपालभरि को देखाएको छु त नि? यो तिमी त भरतपुर बस्छौ नि भयो, यतिको काम गरेको मेयर तिमीले अन्त कहीँ देखाएको छौ त? अनि काम गरेको मान्छेलाई चाहिँ प्रोत्साहित गर्नु पर्दैन? तिमीले राम्रो काम गरेको छौ, त्यो मैले तिमीलाई प्रोत्साहन गर्नु पर्दैन? राम्रो काम गरेको चिज चाहिँ पब्लिकलाई देखाउँदाखेरि कि नेता पछि ला हुन्छ र?
तर
मलाई बताउ न तिमीले, यो देश नै प्रचण्डको पछाडि छ यार। यो देश नै अहिलेको व्यवस्थै त्यो प्रचण्डले ल्याएको हो, यो सङ्घीयता प्रचण्डले ल्याएको हो, गणतन्त्र प्रचण्डले ल्याएको हो। अहिलेको त्यो संविधान, यो अहिले संविधान सभा अनि संविधान नै प्रचण्डले ल्याएका हुन्। यो देश नै प्रचण्डको पछाडि छ भने अनि तिमीले मलाई के प्रचण्डको के नेताको पछाडि भन्छौ यार? आम एजेन्डाको हिसाबले यो देश नै प्रचण्डको पछाडि छ। तिमी पनि प्रचण्डको पछि छौ कि अब तिमी के अन्त चाहिँ नेताको अघि पछि कुरा गर्छौ? एजेन्डाको आन्दोलनको हिसाबले, एजेन्डाको हिसाबले यो देश नै अहिले माओवादीमय छ।
प्रचण्डकै पथमा छ अहिले, एजेन्डामा छ। अब भरतपुरको कुरा गर्छ भने भरतपुरको यत्रो विकास त के हामीले आँखालाई के दृष्टिभ्रम त गर्न मिलेन। राम्रो काम गर्नेको त प्रशंसा त गर्नु पऱ्यो नि त, प्रोत्साहित त गर्नु पऱ्यो नि त। यहाँ गर्दै नगर्नेको बढी चर्चा छ यो मुलुकमा। मैले खालि प्रोत्साहित मात्रै गरेँ हो, राम्रो काम गरेको कुरा देखाइदिएको मात्रै हो, देखाउँदाखेरि पछि लागेको भनिँदैन। र जुन भनेको छ नि यो पछि लाग्यो भने यो चिजले व्यक्तिगत रूपमा फेरि मलाई फेरि आर्थिक रूपले पनि मलाई चाहिँ घाटा चाहिँ छ फेरि, किन मैले अरू कामहरूमा मैले ध्यान दिनु पाएको छैन। तर पनि मैले के भने राम्रो काम गर्नेलाई प्रोत्साहित गर्नुपर्छ भन्ने छु अहिले, पहिलादेखिबाटै हो। र बिचमा छोडेको भन्ने कुरा छ नि, भनेको नमान्दाखेरि यो गर्नुपर्छ, यो भएन, यो कुरा मिलेन भनेर भन्दाखेरि चाहिँ त्यो चिज लागु नभएपछि तपाईँ आफ्नो बाटोमा म आफ्नो बाटोमा हिँड्ने हो।
अहिले चाहिँ लागु भयो भनेपछि
बाटोमा हिँड्दा हिँड्दै यसरी हुँदाखेरि चाहिँ अलि फेरि अन्त चाहिँ अब चाहिँ सही सही ट्र्याकमा आएपछि अब चाहिँ ल ठिक छ, ल त्यसोदेखि अगाडि गो अहेड, ल अब थप अब अझै राम्रो गर्नुपर्छ भन्ने हामी छौँ।
तपाईँले एउटा प्रचण्डसँग हिँडेर एउटा गीतमा एउटा टिकटक हाल्नु भएको थियो कि यो देशको भविष्य तिम्रै हातमा छ भनेर प्रचण्डको हो।
अघि बढ प्रचण्ड, जनता साथमा छ, यो देशको भविष्य तिम्रो हातमा छ।
ती तीनचोटि प्रधानमन्त्री भइसक्नुभयो दाइ प्रचण्ड, वास्तवमा देश बन्यो
अनि यो देश के एकैचोटि के स्विजरल्यान्ड बन्नुपर्ने हो र?
होइन? भए पनि 64 पछिको सरकारमा त अधिकांश सरकारमा त माओवादी छ नि त,
देश बनाएको छैन। कति कति समय चाहिँ माओवादीले चाहिँ आफ्नो नेतृत्व गर्न पायो त नि? कतिपटक गर्न पायो र कति महिना गर्न पायो?
तीन पटक 9-9 महिना।
आजको अहिलेसम्म 64 यो गणतन्त्र स्थापना पछिकै सरकारमध्ये सबैभन्दा सफल प्रधानमन्त्री यदि छोटो समय कोही हो भने त्यो प्रचण्ड हो। बहालवाला मन्त्रीलाई जेल हालेको कहिले सुनेको थियौ? लोड सेडिङ अन्त्य गर्ने को हो यो देशमा? भुटानी शरणार्थी प्रकरणमा चाहिँ जेल हाल्ने को हो यो देशमा?
तर त्यो मुद्दामा
भन्दैछु तिम्रो, भन्दैछु। यो अहिले भरतपुरमा छ नि जुन विकास छ नि, यो विकास बजेट पठाउने को हो यो देशमा? यो विकास गरेको के हो? 7 वर्ष अगाडि यो चाहिँ बाटो यस्तै थियो त, यी बाटो अहिले जुन हामी अहिले चाहिँ नजिकैमा यो 6 लेनमा छौँ, यस्तै थियो त। देश बनायो होइन त यो।
तर भरतपुर मात्र बनेर भएन नि दाइ।
अनि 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 भरतपुर बाहेक पनि अहिले नि पहाडी प्रत्येक जिल्लामा चाहिँ अहिले चाहिँ गाडी गएका छन्। पिच बाटो नगएको कुनै जिल्ला छैन अहिले पहाडी जिल्लाहरूमा, होइन? र बिजुली नपुगेको कुनै जिल्ला छैन। हामी जाउँ न, विकास कहाँ भएको छैन? तराईमा हेरौँ, विकास भनेपछि एकचोटि भुरुङ्ग हुने होइन। आज त्यो हुलाकी सडक अब हिजो अब यो म आफै पर्साको ठोरीमा जन्मिएको मान्छे, ठोरीबाट सदरमुकाम वीरगन्ज पुग्नको लागि चाहिँ 7 घन्टा लाग्थ्यो त्यहाँको वैदेही बसमा। अहिले हामी 50 मिनटमा हामी चाहिँ वीरगन्ज पुग्छौँ। देश त नबनायो होइन नि भाइ, देश बनाएको छ कि यो मुलुकमा राजा हुँदाखेरि मुस्किलले 20,000 किलोमिटर मात्रै नेपालभरि बाटो पिच थियो। अहिले 1,20,000 किलोमिटर बाटो पिच छ। यो देश नबनेको हो। भाइहरू जतिको उमेरको मान्छेले यो देशमा केही हुन्न, यो देश बनेन, खत्तम भयो भनेर चाहिँ निराशा छर्नु हुँदैन मिडियाबाट। हो, अरू विकसित मुलुकको जसरी चाहिँ ऱ्यापिडली विकास हुन सकेन होला, 100 घन्टामा 100 किलोमिटर हिँडाएको जस्तो बाटो बन्न सकेन होला, तर यो देशमा केही हुँदै नभएको होइन कि यो देशमा धेरै चिज भएको छ। यसरी निराशा छरेर चाहिँ हामी त्यो युवाले चाहिँ 12 पास गर्ने बित्तिकै विदेशै धकेल्नुपर्छ भन्ने यो पुस्ताले हुँदैन त्यस्तो गर्न। भाइ आफैले पनि के यो यत्तिकै भएको विकास हो त?
ठिक छ,
यो नारायणगढदेखि के अरे त्यहाँ मुग्नेसम्मको बाटो यस्तै थियो त? कृष्णभिरको जाम कस्तो हुन्थ्यो हिजोको दिनमा?
ठिक छ दाइ। यो बाटोको हिसाबले चाहिँ विकासको
ठिक छ होइन, हरेक चिजको विकास भने के हो त नि? विकास भने के हो?
विकासलाई चाहिँ तपाईँले बाटोलाई मात्र जोड्नु भयो कि फेरि हाम्रो उत्पादन यो युवाहरूको हो।
यहाँबाट हामीलाई विकास भन्दैछु, हो यही भन्दैछु।
हो,
हिजोको दिनमा त्यो मेगोलीमा उत्पादन हुने काउली अथवा मेगोलीमा उत्पादन हुने तरकारीहरू मेगोलीबाट यहाँ ल्याउनको लागि दिनभरि लाग्थ्यो भरतपुर ल्याउनलाई।
अहिले आधी घन्टामा चाहिँ मेघोलीबाट भरतपुर आइपुग्छ। विकास भनेको बाटो हो। त्यहाँको ताजा तरकारी यहाँ अब यहाँको पब्लिकले खाना पाउने भए, बिरामी भयो, एम्बुलेन्समा आधी घन्टामा हामी चाहिँ अहिले चाहिँ भरतपुरमा आइपुग्न सक्ने अवस्था छ। यो चिज यहाँ हामी भरतपुरको इक्जाम्पल दिइरहेको छौँ, यो चिज सबैतिर यही छ। अहिले काठमाडौँ के अरे हिजोको दिनमा तराईमा के आन्दोलन भयो भने त्यो महेन्द्र राजमार्ग अहिलेको यो पूर्व पश्चिम हाइवेमा स्ट्राइक गरिदिएपछि, जाम गरिदिएपछि यो पूर्व पश्चिम हाइवे नै पुरै बन्द हुन्थ्यो र यो पूर्वी नेपालसँग हाम्रो कनेक्सन के हुन्थ्यो, आउट हुन्थ्यो। अहिले धरान चताराको बाटो थाहा छैन भाइलाई? मध्य भण्डारी राजमार्ग जो बनाएको छ नि, 3 नम्बर प्रदेशबाट सिधै 1 नम्बर प्रदेश जोड्ने त्यो बाटो हेरेको छौ? विकास किन भएको छैन? विकास भएको छ, नेपालमा धेरै थोक भएको छ, तर हामीले बिस्तारै धैर्यता राख्नु पऱ्यो कि, धैर्यता राख्नु पऱ्यो। अहिले हामी अब अहिले चाहिँ चितवनमा बसेर यो हामी पोडकास्ट गरिरहेको छौँ नि, यो पनि एक किसिमको यो पनि त विकास हो नि त। हिजो यो खालको थियो त थिएन नि त। आज कपुरबोर्ड मिडिया नेपालमै चाहिँ पपुलर भएको चर्चित मिडिया आज चितवनबाट नै सञ्चालित छ, केन्द्र छ। यो पनि एउटा डेभलप हो, डेभलपमेन्टको विभिन्न पाटोहरू छ। युवाहरूको कुरा गर्छौँ भने मेरो कपुरबोर्डमा आज चाहिँ 8-9 जना युवाहरू चाहिँ काम गर्नुहुन्छ। मिडियाको विकास भएपछि युवाहरूले पनि त रोजगारी पाएका छन् नि त। आज तपाईँहरू चाहिँ यो केही गरौँ भनेर चाहिँ केही युवाहरू लाग्नु भएको छ, इङ्गेज हुनुभएको छ, केही गरौँ भन्ने हो नि त। भनेपछि अवसरहरू क्रिएट गर्ने भनेकै यस्तै यस्तै के कुराहरू हो होइन। अब अहिले अब जमाना आयो, अब त एआईको जमाना आयो नि त, एआईमा खेल्न सक्नुपर्छ तपाईँहरू। अब त घरै बसी बसी पनि अस्ति गगन थापाले निकै विवादित पारे होइन, तर वास्तवमा अनलाइनमा तपाईँ भन्नुहोस् त मलाई, अनलाइनमा तपाईँले चाहिँ घरै बसी बसी पनि तपाईँ काम गर्न सक्नुहुन्छ नि, महिनामा महिनामा तपाईँले राम्रो कमाउन सक्नुहुन्छ नि, केही छैन, बुझ्नु छैन यतिको तपाईँको चाहिँ तपाईँले राम्रो यो चलाउनु त, पोडकास्ट चलाउनु त तपाईँको राम्रो हुँदै जाओस् त।
त्यो चाहिँ
यो तपाईँ यहीँ बसेर तपाईँको मैले ग्यारेन्टी दिन्छु, म तपाईँले महिनामा 5 लाख रुपियाँ कमाउने म तपाईँलाई चाहिँ ग्यारेन्टी दिन्छु, म ग्यारेन्टी दिन्छु। मैले हिजोको दिनमा म एक्टिभ भएर लाग्दाखेरि एक महिनामा मैले 33 लाख पनि मैले पैसा कमाएको छु। एक महिनाको इन्कम 33 लाख रुपियाँ।
तर युवाहरूको यो लेभलको असन्तुष्टि चाहिँ किन त नि दाइ? यो किन यो युवाहरू यति यो लेभलमा विदेशिएका छन्?
तपाईँहरूले यस्तै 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 केही भएन यो देशमा खत्तम भयो भनेर चाहिँ अब मिडियाबाट चाहिँ भनिदिनु भएको छ।
तर दाइ यो
असन्तुष्टि होइन नि, अब यहाँ बसेको छ, 12 पास गर्ने बित्तिकै तपाईँको चाहिँ आफ्नो साथीभाइ जान्छ, अस्ट्रेलिया, अमेरिका जान्छ, क्यानाडा पुग्छ, उसले अब केही नभए पनि कोरिया पुग्छ, केही नभए जापान पुग्छ, अनि त्यो समुद्रको किनारमा गएर फोटो हालेको छ, घरको उ गरेर भाँडा माझेको फोटो हाल्नु छैन, अनि त्यहाँ गएर दुःख गरेको बेल्चा हानेको फोटो हाल्नु छैन, भ्रममा राखेको छ।
फोटो हालेको छ।
अनि त्यहाँबाट चाहिँ के लाग्छ यहाँ बस्नेलाई, मेरो साथी गइसक्यो, मैले पनि आयस गर्नुपर्ने होइन। मेरो भान्जाको कुरा गर्छु, मेरो भान्जा अहिले चाहिँ गयो, युके गयो होइन, अहिले उनले पनि हेरिराखेका होलान्। मेरो भान्जालाई सम्झाउनु सम्झाउनु त मैले एक्लै छोड्न चाहिँ सकिनँ मैले, किन अब ऊ आफैले चाहिँ त्यो चाहिँ कफीको चाहिँ त्यो बारिस्टा कोर्स लगेर सिकाइदिएकाहरू युके पुगिसक्यो, अस्ट्रेलिया पुगिसक्यो, उनको 6.5 आएछ, अस्ट्रेलिया ट्राई गरे फेल भयो, मतलब रिजेक्ट भयो, के अरे रिफ्युज भयो, क्यानाडा ट्राई गरे रिफ्युज भयो होइन, अस्ट्रेलिया नै भएन क्यानाडा नै भएन, के भने अब आफूसँगको साथीहरू उहाँ गएर चाहिँ फोटो हालिराखेका छन्, उताबाट भएन भने ए चाहिँ तिमीलाई खर्च नभएदेखि भन है म पठाइदिन्छु नि भने फेरि उसलाई त औडा पीडा भइसक्यो, ऊ त एक्लै टोलाउने एक्लै टोलाउने भइसक्यो होइन। अनि त्यहाँबाट चाहिँ अब परिवारमा चाहिँ अब कोहीसँग चाहिँ नबोल्ने, ढोका थुनेर बस्ने, त्यो खालको चाहिँ त्यो वातावरण हो कि नेपालमा के होइन कि बाहिरी वातावरणले गर्दाखेरि यी युवाहरू फ्रस्ट्रेसन हो। वास्तवमा नेपालमा केही नभएको होइन, त्यो युवाले महिनामा यहीँ बसेर बाहिर कमाउने बराबर पनि यहीँ कमायो भने पनि ऊ चाहिँ बाहिर जान खोज्छ, किनभने त्यहाँ फोटो खिच्नुपर्ने छ, अग्लो अग्लो घरमा गगनचुम्बी घरमा अगाडि बसेर फोटो खिच्नुपर्ने छ, समुद्रमा गएर चाहिँ टिकटक बनाउनु पर्ने छ होइन। यहाँ उसले अब महिनामा 5-5 लाख रुपियाँ कमायो भने उसलाई चाहिँ बाहिरै जानु मन लाग्छ कि, त्यस्तो हुन्छ।
यो थोरै
के भनेको फ्रस्ट्रेसन यहाँको वातावरणले होइन, क्लियर हुने भाइ, फ्रस्ट्रेसन कहाँको हो भने बाहिरबाट माहौल त्यो बनाइदिए कि बाहिरबाट।
यो थोरै दा यो रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा सन्तोष दाईको धारणा के हो?
अब यतिसम्म नगरे भए हुन्थ्यो भन्ने छ। यो रवि लामिछाने उहाँ त मैले पहिलोपटक भेटेँ अस्ति उहाँको हिरासतमा गएर। नेपालमै के गर्छु भनेर अघि त्यो कुरा नि बाहिर जाने एउटा तब्का छ, अर्को फर्किने तब्का छ कि यो भनेर आएको मान्छे। अब उहाँले चाहिँ दोषी हो भने उहाँलाई तुरन्त जेल हाल पठाऊ, तर यो कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले के मुद्दा कहिले के मुद्दा मुद्दामाथि मुद्दा चाङ्ग्रेर चाहिँ नराखे हुन्थ्यो भन्ने चाहना छ मेरो, होइन। र यो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ आएको पार्टीलाई यति धेरै चाहिँ डोमिनेट गर्नुपर्ने आवश्यकता पनि छैन। नयाँ केही गर्छु भनेर आएका युवाहरूको जमात छ। रवि लामिछाने भन्दा अझै धेरै राम्रा मान्छेहरू राज्यसभामा चाहिँ सांसद भएको देख्छु मैले, क्षमतावान मान्छेहरू के क्षमतावान पात्रहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यो त्यसरी चाहिँ रिजिड बन्न हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ एकदम प्रमुख सचेतकै जस्तो भएर राज्यसभाको लाग्नु भएको छ नि पछिल्लो समय, यसको कारण के हो?
त्यस्तो होइन, प्रमुख सदस्य मैले बिचमा भनेको थिएँ, कमजोरीहरूमा मैले चाहिँ सचेत गराइदिएको थिएँ। जस्तो धेरै कुराहरूमा अब 2 करोड घुसकाण्ड पनि मैले नै ल्याइदिएँ हो त्यो, होइन, डक्टर यो ढाका कुमार श्रेष्ठको।
ढाका कुमार।
अनि त्यसपछि लिएर यता युकेमा एउटा बाटो उद्घाटनको कुराहरू उहाँले ल्याउनु भयो, त्यो गर्नु हुँदैन। नेपालमा आएर यो रवि लामिछाने चितवन 2बाट निर्वाचित भएको मान्छे, अब यो मैले हिजो लेखाएको थिएँ कि सोसियल मिडियामा, चितवन 2मा मैले धेरै अगाडि पनि मैले चाहिँ यो निर्वाचित हुँदा हुँदै पनि लेखाएको थिएँ कि चितवन 2बाट निर्वाचित हुनुभयो, चितवन 2मा अब निर्वाचित त दुई दुईपल्ट गराइयो होइन, तर यस्तो वातावरण भयो कि बिचरा अब के पनि गर्न सक्ने स्थिति भएन कि। चितवन क्षेत्र नम्बर 2को हालत के छ त नि, म सरकारमा जानुभयो तर पनि तपाईँको के गर्न सक्ने स्थिति रहेन, गन्जागलै गन्जागल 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 होइन, 32 दिन पहिलोपटक फर्किनु पऱ्यो, अब दोस्रोपटक विभिन्न मुद्दा मामिलाको कुरा आयो होइन। अनि यो स्वतन्त्र टाइपकाले यो नयाँ दलहरूले जितेर चाहिँ नेपालमा चाहिँ अहिले तत्काल केही गर्न सक्ने स्थिति रहन्छ होइन। अब यो बालेन शाहको स्थिति हेरौँ, केपी ओलीसँग लडेकै देख्छु, एउटा सामान्य बाटोमा त्यो फुटपाथ बनाउन खोज्दाखेरि पनि अब त्यहाँ लड्नु परेकै छ होइन, जुझ्नु परेकै छ। अनि अब त्यो उतापट्टि हाम्रो स्वतन्त्र जितेका गोपी हमालको हालत उस्तै छ। उपमहानगरपालिकामा बजेट जति दिएको त्यतिभन्दा त्यति बढाउन सकेको छैन होइन। अब हर्क साम्पाङलाई हेरौँ, गाग्रो बोकेर सिंहदरबारभित्र छिर्नुपर्ने स्थिति छ
त्यो गाग्री पनि लिदियो प्रहरीले पनि।
होइन, त्यो गाग्रै लिइदियो। अब प्रधानमन्त्री भेट्न गएको, अब प्रधानमन्त्रीले टाइम दिँदैनन्, खानेपानी मन्त्रीले दिँदैनन् टाइम। भनेपछि के भयो भने अहिले स्थिति चाहिँ यी स्वतन्त्रहरूलाई जिताउँदाखेरि चाहिँ कस्तो भने बजेट नपुग्ने, बजेट नपठाइदिने यो ठुला दलहरूले, माथि फेरि माथि केन्द्रमा फेरि ठुला दल हो नि फेरि, यही त काङ्ग्रेस एमाले त हो नि, म त माओवादी नै भन्दिनँ, माओवादीको त यो हालत पारेको छैन अहिले, 32 सिटमा ल्यायो, अब झन् कति सिटमा ल्यायो थाहा छैन होइन। भनेपछि माथि केन्द्रमा मन्त्री प्रधानमन्त्री अब ठुला दलले हुने, तलतिरपट्टि अब स्वतन्त्र जितेर के हाल्ने, बजेट पठाउँदैन। अब भएको सीमित बजेटले स्थानीय आएर चाहिँ अब सामान्य त्यहाँको चालु खर्च, पुँजीगत खर्च सामान्य के गरेर मात्रै पुग्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हालत पङ्चर भएको छ नि त। अब मन्त्रीलाई गाली गरिरहेको छैन, प्रधानमन्त्रीलाई गाली गरिरहेको छैन हाम्रो हर्क साम्पाङले। हर्क साम्पाङको स्वाभिमान बचाउनको लागि त्यहाँको जनताले पानी नखाए पनि अब पानीको समस्या झेल्नु परेको छ होइन। उहाँको थुतुनले गर्दाखेरि पनि हो नि त फेरि अलिअलि त होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब यो नयाँ नयाँ आएकाहरू छन् कि त यिनीहरू एक हुनु पऱ्यो होइन। फेरि हर्क साम्पाङले फेरि आफ्नै डम्फु बजाउँछन्, बालेन शाह आफ्नै छ, उतातिर आफ्नै छ, रवि लामिछाने आफ्नै, एकले अर्कोले स्वीकारेको छैन यिनीहरू, समस्या छ नि।
नस्वीकारेपछि पुरानोलाई फाइदा भयो। र यो व्यक्ति पछि यो निर्वाचन क्षेत्रहरूमा जो अलिकति पावरफुल पर्सन छ उसको निर्वाचन क्षेत्रमा यो बढी बजेट जाने, अनि यो चाहिँ सिस्टमकै गलत हो जस्तो लाग्दैन हजुरलाई?
यो यस्तो छ, अब यो कसले चाहन्न र भनेको आफ्नो निर्वाचन क्षेत्रमा बजेट ल्याएर गर्न सकौँ गरौँ भने त कसले चाहन्न र भने चाहन्छ नि। फेरि क्षमताको कुरा नि हो कि रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो होइन र, अनि उहाँले के आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ पर्याप्त बजेट ल्याउन सक्नु भएन? इच्छा शक्ति पनि हुनुपर्छ कि।
तर सांसदको मुख्य काम त नीति नै बनाउने हो नि त, फेरि
तर मन्त्री पनि हो नि उहाँ, फेरि
गृहमन्त्री चाहिँ
बजेटको सुझाव दिन सक्ने मन्त्री पनि त हो नि उहाँ, सांसद मात्रै होइन नि त। फेरि सांसद मात्रै होइन उहाँ, फेरि चौथो ठुलो ठुलो दलको फेरि सभापति पनि त हो नि फेरि।
फेरि चितवनभन्दा पिछडिएका क्षेत्रहरू धेरै छन् नि फेरि।
विक्रम पाण्डे सुन, यता सुन्नु न, विक्रम पाण्डे जस्तो मात्रै त होइन नि उहाँ, हो र? त्यो हरि हाम्रो हरि कि
हरि भण्डारी हो कि
हरिजी जस्तो त होइन नि, होइन? उहाँ त चौथो ठुलो दलको सभापति पनि हो नि त। भनेको चाहिँ अब उहाँले पनि गर्नै नचाहेको त होइन, तर के हो भने उहाँलाई के के कुरामा अल्झाइदिएँ भन्छु कि म, मुद्दा मामिलामा अल्झाइदिएँ कि उहाँलाई। जुन चिज चाहिँ रवि लामिछानेमाथि अन्याय नै भएको फेरि।
त्यो प्रायोजित नै हो।
म पराजित त भन्दिनँ, यो यति धेरै गर्नुपर्ने आवश्यकता थिएन, दोषी भएदेखि लगेर हालिदिए हुन्थ्यो नि त।
84मा के देख्नुहुन्छ दाइ हजुर? प्रधानमन्त्री रवि लामिछाने भएको चाहनुहुन्छ कि हजुरलाई प्रचण्ड नै अब फेरि प्रधानमन्त्री हुनुपर्छ भन्ने धारणा छ हजुर?
84मा प्रचण्ड सक्रिय राजनीतिमा रहन्जेल कि देश प्रचण्डकै एजेन्डामा छ, नीति पनि प्रचण्डको छ र नेतृत्व पनि प्रचण्डकै हुनुपर्छ भन्छु म। र रवि लामिछानेहरूले यतिको जीवित नेता पाउनु पनि गर्वको कुरा हो, यतिको नेता जीवित अवस्था पाउनु गर्वको कुरो हो। र उहाँलाई रवि लामिछाने जस्तो यो नयाँ आएका युवाहरूले चाहिँ सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ।
भनेपछि अबको प्रधानमन्त्री चाहिँ प्रचण्डै भएको चाहनुहुन्छ।
नीति पनि प्रचण्डकै, नेतृत्व पनि प्रचण्डकै हुनुपर्छ भन्छु म।
दाइ म हजुरलाई केही व्यक्तिहरूको नाम लिन्छु, हजुरले त्यो व्यक्तिहरूबाट एकजना रोज्नुपर्ने हुन्छ।
यो अलिक गाह्रो गाह्रै हो, तर पनि सोध्नुहोस् न, म प्रयास गर्छु।
यो क्षेत्रका दुईजना प्रतिनिधिहरू, रेणु दाहाल कि रवि लामिछाने?
अभियसली रेणु दाहाल नि,
प्रचण्ड कि केपी ओली?
अभियसली प्रचण्ड नि,
केपी ओली कि शेरबहादुर देउवा?
केपी ओली,
बालेन शाह कि रेणु दाहाल?
रेणु दाहाल। रेणु दाहालसँग त तपाईँले कोही पनि नल्याउनुहोस् कि।
हर्प साङपाङ कि रवि लामिछाने?
रवि लामिछाने,
चर्चित गायिका समीक्षा अधिकारी कि ज्योति मगर?
समीक्षा अधिकारी।
हस्, thank you for your time दाइ।
हस्, thank you very much. Thank you.